हुन्छन् हारमा या त कोही हाँस्छन् जितमा, धरती आकाश पनि रमाएको पाउँछौँ कलाकारहरूको मिठो गीत अनि सङ्गीतमा। त आदरणीय दर्शकवृन्द, कहिले उकाली त कहिले ओह्राली, कहिले भन्ज्याङ त कहिले चौतारीहरू पार गर्दै हामी हरेक सङ्गीतकर्मी, कलाकर्मी एवं नवप्रतिभाहरूसँग हामी रमाइला रमाइला विशेष अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी यात्रा लिएर अहिले ललितपुर जिल्लाको खोकना स्थित आइपुगेका छौँ, जहाँ पृष्ठभूमिमा हामीले सुन्दर हरियाली डाँडा पनि देख्न सक्छौँ, जुन मेरो देब्रेपट्टि जसको पृष्ठभूमिमा उभिरहनु भएको छ अहिलेका निकै लोकप्रिय चर्चित गायक शरण कुमार माझी हुनुहुन्छ। उहाँसँग यो साङ्गीतिक यात्राको बारेमा म प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you sir, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आराम छु सर।
अनि तपाईँ एउटा सर्जक हुनुहुन्छ, सङ्गीतकर्मी हुनुहुन्छ, गायक हुनुहुन्छ, यस क्षेत्र तपाईँलाई कस्तो लाग्छ?
ठिक छ, राम्रो भएर नै यहाँसम्म आएको छु। अहिलेसम्म जे होस् 8-10 वर्षै हुन लागिसक्यो म सङ्गीत फिल्डमा आबद्ध भएको। राम्रो छ एकदमै। स्वर हुने भएको मान्छेलाई होइन, गला भएको मान्छेलाई एकदमै राम्रो छ अहिले, एकदमै ठिक छ, म खुसी नै छु अहिले।
8-10 वर्ष यति लामो यहाँले अवधि पार गरिसक्नुभयो, यस क्षेत्रमा धेरै समय बिताइसक्नुभयो तपाईँले। अनि यस क्षेत्रमा तपाईँले के पाउनु भएको छ? यस क्षेत्रबाट जिन्दगी गुजार्न कतिको सजिलो छ, सहज छ?
सजिलो त छैन, तर नाम के पाउनुभयो भन्नुभयो नि हजुरले, त्यही नै हो। मैले आर्थिक त पाएको छैन अहिलेसम्म, त्यही पनि चलिरहेको छ होइन। मैले नाम पाएको छु, म नामको पछि हिँडिरहेको छु अहिले होइन। पहिले पनि त्यही सोच्थेँ मैले, कला क्षेत्रमा पैसा त खासै हुँदैन, तैपनि नाम पाइन्छ, नाम कमाइन्छ भन्ने हिसाबले चाहिँ म यो क्षेत्रमा लागेको। नाम भइसकेपछि पैसा त भइहाल्छ नै, कमाइ त भइहाल्छ नै।
दाम कमाउँछु भन्दा पनि नाम कमाउँछु भन्ने हिसाबले यहाँ यस क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। अनि यति 8-10 वर्षको पिरियडमा यहाँ अगाडि आउँदाखेरि शरण कुमार माझी भनेर चिनाउने यहाँको सुमधुर भाका चाहिँ कुन होला?
योभन्दा पहिले 5-6 वर्ष अगाडि नै मैले एउटा पहिलो गीत गरेको थिएँ, त्यो खासै चलेन। तर अहिले मलाई चिनाउने गीत चाहिँ मैले आफै शब्द सङ्गीत गरेको साली सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्ने गीत। यो
पर्दैन भन्ने गीत अब हामीले यो सन्दर्भ जोडिरहँदाखेरि यति राम्रो गायक, यति लामो समय शताब्दी बिताएको मान्छे, कस्तो खालको आवाज होला, त्यो गीत कस्तो टुक्कामा होला, सुन्नु पाए राम्रो हुन्थ्यो, कस्तो हुन्थ्यो भनेर आम दर्शकको मन अहिलेदेखि त काउकुटी लागिसक्यो होला। प्लिज एक टुक्का जाओस् न।
पक्कै पनि मैले सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई पकाउनु पर्दैन केही वर्ष अगाडि मैले बजारमा ल्याएको थिएँ, सबैले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। लामो पराल गुदरीलाई, छोटो पराल गाईलाई, लामो पराल गुदरीलाई, छोटो पराल गाईलाई, के साइनोले बोलाउने हो जेठाजुको भाइलाई, सुन त काली सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन, सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन।
यति सुमधुर भाका अब सालीको दिदीलाई फकाइसक्यो होला, किन सालीलाई फकाउनु पर्यो यहाँलाई?
फकाएको होइन, यो गीत मात्रै हो, यो उखान टुक्का हो। यसलाई नेपाली समाजमा उखान टुक्का भनिन्छ, आदि घरवाली पनि भन्छन् त्यसलाई होइन। तर मैले त्यो चाहिँ सोचेको छैन, बहिनी नै सोच्नुपर्छ होइन।
ओके ल ठिक छ। यति मिठो गीत छ, दिदी र सालीको कुरा छ, ल न धाती भन्नुहोस् न, कसैले कोही थिटियोलाई कतै होइन, एउटा गायक मान्छे होइन, सबैको मनको आँखामा पस्छ, ढुकढुकी मनमा बस्न सक्छ, कसैले फकाउनु भएको छैन?
कसैलाई फकाएको त छैन, तर घरवालीलाई चाहिँ फकाएको।
भनेपछि यहाँले घरवाले फकाइसक्नु भएको छ, सालीको दिदीलाई फकाइसक्नु भएको छ।
सालीको दिदीलाई फकाएको छु भन्नुपर्दा हुन्छ।
अनि अरू कसैले फकाउनेवालामा अब के छ?
होइन, त्यस्तो फकाउनेवालामा त अब त्यस्तो गर्नु चाहिँ हुँदैन, अब अरूलाई पनि फकाउँदा पनि फकिँदैन पनि होइन, त्यस्तो छैन, फकाएको छैन।
ओके, एज वेल अब यति राम्रो हामी कुराकानी गर्दैछौँ शरण कुमार माझीसँग, दर्शकवृन्द उहाँसँग हामी सन्दर्भ गाँच्दैछौँ। अनि शरणजी, यहाँले यति मिठो साङ्गीतिक कोसेली पस्किसक्नु भएको छ होइन, अनि यति 10 वर्षको पिरियडमा यहाँले चाहिँ कतिवटा जति गीत होइन आम दर्शक श्रोतालाई कोसेलीको रूपमा दिनुभएको छ?
अहिलेसम्म त भिडियोसहित मैले अहिलेसम्म त्यति धेरै चाहिँ गरेको छैन गीत सङ्गीत। म दोहोरीमै काम गर्छु अहिले, त्यही 4-5वटा गरिरहेको छु होइन। अहिले नै पेन्डिङमा छ 3वटा 4वटा जति उता रेकर्डमै व्यस्तै छु अहिले म। त्यसैले त्यति धेरै त छैन, गरेको छैन, अब गर्ने सोचमै छु। भर्खरै रेकर्डिङ भएको छ, एउटा आधुनिक गीत पनि रेकर्डिङ गरेको छु मैले। अनि दोहोरी गीत 3वटा जति अहिले रेकर्डिङ पेन्डिङमै छ। त्यसकै त्यसलाई भिजुअल गरेर केही दिनपछि बजारमा आउनेछ पक्कै पनि।
पछिल्लो समय यो गीत सङ्गीतमा एउटा एकदमै यो विकृति मचिएको छ, बाहिरी संस्कृति प्रवेश गरेको छिरेको छ भन्ने एउटा भनाइ सुनिन्छ, यसमा कतिको सत्यता छ?
मैले त्यस्तो छैन, मैले गरेको पनि छैन त्यो खालको गीतहरू सङ्गीतहरू, त्यस्तो खाले मलाई मन पनि पर्दैन। म अर्ग्यानिक मान्छे हो होइन, मलाई लोकगीत, टिपिकल लोकगीत, लोक सङ्गीत मनपर्छ। त्यसैले त्यस्तो त्यो गीतहरू मन पर्दैन मलाई, ओछ्रिङ खालको गीतहरू खासै मन पर्दैन भन्दा पनि हुन्छ मलाई। म लोकगीत पूर्वदेखि पश्चिम महाकालीसम्मको गीत गाउँछु मैले होइन, लोकगीत। म साह्रै लोकगीतको फ्यान हो, लोकगीत मनपर्छ। त्यसैले म भल्गर गीतहरू त्यस्तो खाले गीतहरू मन पर्दैन।
यहाँले लोक भाका गुनगुनाउँछु गाउँछु भन्नुभएको छ यहाँले होइन, भन्दाखेरि अलिकति लोक भाका कस्तो खालको यो अलिकति एउटा के यहाँले एउटा केही टुक्का सुनाइदिनुहोस् न लोक भाका।
पक्कै पनि म केही एक वर्ष अगाडि इमेज च्यानलमा टप 6 कन्टेस्टेन्ट हो होइन, त्यसमा भाग लिएको थिएँ मैले। त्यतिखेर एकदमै रुचाइएको गीत साइली रेमै चौरी गाई, यो एकदम पुरानो सर्जकलाई सम्झिरहेको छु मैले होइन, धर्मराज थापालाई सम्झिरहेको छु। त्यो गीत साह्रै मनपर्छ पनि, सबैले बाटो बाटोमा पनि ओ यो गीत साह्रै राम्रो गाउनुहुन्छ तपाईँले भनेर भन्नुहुन्छ होइन। त्यो गीत एउटा टुक्का, साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा, साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा, उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, वनमा एक्लै गाई चराउने कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर, साइली रे मै, साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा, साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा। Thank you.
यति मिठो तपाईँले लोक भाका गुनगुनाउनु भएको छ, यति मिठास गीत आम दर्शकमाझ यहाँले कोसिलीको रूपमा ल्याउनु भएको रहेछ। यहाँलाई धेरै धेरै शुभकामना। अब पछिल्लो समय होइन, अब आगामी दिनमा पनि यहाँको गीत सङ्गीतले राम्रो राम्रो होइन बजार पाउन सकुन् हामी पनि आशा गर्छौँ। अनि तपाईँले अब हामी लगभग कुराकानीको अन्तिमतिर पनि छौँ शरणजी होइन, कि मैले सोध्नु बिर्सेका र यो बिफोर इन्टरटेनमेन्ट नेपाल च्यानलबाट चाहिँ म के यो चाहिँ भन्नु पाए हुन्थ्यो अथवा भनौँ भन्नु लागेको छ भने प्लिज यहाँले राखिदिनुहोस् न।
छोटो समयमा तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई यति टाइम दिएर यहाँसम्म बोलाइदिनु भयो। राजकुमार सर यहाँलाई धेरै धेरै धन्यवाद छ र क्यामेराम्यान राजकुमार तामाङजीलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि असाध्यै यो मार्मिक भाका ल्याउनु भएको छ। यहाँ जुन असल सोचका साथ विकृति बिनाको एउटा गीत सङ्गीतलाई अगाडि ल्याउनुपर्छ, ल्याउँछु भन्ने एउटा कोसिसमा हुनुहुन्छ, जुन साँच्चीकै हामीले देख्नु पाउन् होइन, सुन्नु पाउन्। यसो यहाँलाई शुभकामना। अहिले हामीलाई छुट्छौँ।
Thank you, thank you, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you.